आफैले ड्राइभ गर्दै हुनुहुन्छ। बालेन शाहको आगमन भइसकेको छ। जस्ट मेरो अगाडि हुनुहुन्छ सुरक्षाको
बालेनमै भइसक्यो झापा, रवि लामिछानेमै भइसक्यो चितवन र समग्र पुरै देश नै भइसक्यो घन्टीमै। अब चाहिँ पुरानोहरू कता जान्छ? एकदमै तनावको स्थिति अहिले पुरानोहरूलाई भइसकेको छ साथीहरू। के म यस्तो किन भनिरहेको छु भने अहिलेको विभिन्न मिडियाहरूमा पनि देख्दाखेरि कुन चाहिँ नयाँ भन्नुहोस्, कुन चाहिँ पुराना भन्नुहोस्, सबैजनाको विकल्प एउटै छ र एउटै पार्टी विरोध गर्नलाई छ, त्यो हो राष्ट्रिय स्वतन्त्र पार्टी रासपा। जो कोहीले पनि अहिले रासपालाई विरोध गर्नुभन्दा अरू बाहेकको कुनै पार्टी नै देखिरहेको छैन कि कस्तो। तर पनि ठिकै छ, जति विरोध गरेको त्यति झन् राष्ट्रिय स्वतन्त्र पार्टीलाई फाइदा भइरहेछ। त्यो फाइदा किन भइरहेछ र कसरी भइरहेछ हेर्नुहोस्। कति ठाउँमा यस्तो छ अहिले पनि राष्ट्रिय स्वतन्त्र पार्टीको नाम नसुनेको ठाउँ र त्यो ठाउँमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीको नाम लिए भए, घन्टी चुनाव चिन्हको नाम लिए भए त्यतिकै चर्चा भयो। एकदमै ठिकै छ, यो हुनु पनि जरुरी नै छ। तर अहिलेको स्थिति हेर्दाखेरि अब चुनावको परिणाम के आउँछ त्यो अहिले हेर्न बाँकी नै छ। तर अहिलेको परिणाम हेर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी यस्तो लागिरहेछ कि पहिलो पार्टी बनिसक्यो, बन्ने होइन बनिसक्यो। अब अझै पनि त कुर्नुपर्ने नै छ, तर पनि अहिलेको स्थितिले र अहिलेको त्यो सङ्गठनको हिसाबले हेर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी पहिलो पार्टी बनिसकेछ जनताको नजरमा। तपाईहरूलाई के कस्तो लागिरहेछ आफ्नो धारणा पनि कमेन्ट गर्दै गर्नुहोला। र बालेन शाहको आगमन सँगसँगै राष्ट्रिय स्वतन्त्र पार्टी धरतीदेखि माथि आकाशसम्म पनि छोइसकेको पनि यस्तो स्थिति आइसकेछ। तर यो स्थिति मात्र देखाउनको लागि मात्र हो कि यो स्थितिले मत परिणाम पनि फेरिनेछ कि यो हेर्न बाँकी नै छ। किनभने हामीले विभिन्न पार्टीहरूको पनि हेरिसकेछौँ, मत परिणाम अर्कै, सङ्गठन अर्कै र जो जुन जति भिडहरू छन् देखिरहेछौँ नै अहिले, त्यो भिडहरू पहिला पनि देखेकै थियो, तर मत परिणाम अर्कै आइराखेको थियो। त्यही भएर एकदमै उत्साहित चाहिँ हुनु हुँदैन, मत परिणाम हेर्नुपर्छ। र तपाईहरूलाई के कस्तो लागिरहेछ आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोला। भिडियो राम्रो लागेकोमा भिडियोलाई लाइक पनि गर्नुहोला। आजको भिडियोमा यति नै थिए, भेट्छु फेरि कुनै अर्को नेक्स्ट भिडियोमा। तबसम्मको लागि धन्यवाद।